गइरहेको अखिल क्रान्तिकारी सुनसरी जिल्ला कमिटीको पत्रकार साथीहरूबाट हाम्रो सूचना समाचार सम्प्रेषण गरिदिनलाई हामीले यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। मैले विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकारज्यूहरूमा एकमुष्ट तपाईँहरूलाई स्वागत सम्मान गर्न चाहे। त्यस्तै गरी पत्रकार महासङ्घ सुनसरी जिल्ला अध्यक्ष आदरणीय दाई जनक ऋषि दाईलाई पनि मैले स्वागत सम्मान गर्न चाहेँ। हामीसँग उपलब्ध कमरेडहरूलाई विभिन्न तह र तप्काका साथीहरूलाई पनि स्वागत सम्मान गर्न चाहेँ। हामीले आउँदो 19 गते, यही 19 गते सुनसरी जिल्लाको 14औं जिल्ला सम्मेलन गर्दैछौँ। यो जिल्ला सम्मेलनको प्रेस नोट हाम्रो जिल्ला कमिटी अध्यक्ष कमरेड नवीन दाहालबाट हजुरहरूमा उपलब्ध गराउँछौँ। हस् त।
बालग्राम चोकमा हुन गइरहेको छ र उक्त सम्मेलनलाई भव्य सभ्य रूपमा सफल तुल्याउनका निम्ति तमाम तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूको विशेष सहयोगको हामीले अपेक्षा गरेका छौँ। समाचार सम्प्रेषण लगायतका विभिन्न कार्यहरूमा तपाईँको सहयोगको हामीले अपेक्षासहित एउटा प्रेस नोट हामीले आज जारी गरेका छौँ। त्यो पढेर म तपाईँहरूलाई सुनाउन चाहन्छु र वितरण पनि गर्दछु।
त्योभन्दा अगाडि सबैलाई बाँड्नु पाए।
अखिल नेपाल रास्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी सुनसरी जिल्ला कमिटी समिति 2081 5/17 प्रेस नोट। पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, अभिवादन तथा नमस्कार। निरङ्कुश राज्य सत्ता विरुद्ध बलिदानीपूर्ण सङ्घर्ष गरेर स्थापित भएको हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववि क्रान्तिकारी गरिब नेपाली जनताका छोराछोरीहरूको आशा र भरोसाको केन्द्रबिन्दु हो। सामाजिक न्याय र स्वतन्त्रता सहितको लोकतान्त्रिक व्यवस्था स्थापनाको निमित्त कलम बोक्ने कलिला हातहरूलाई बन्दुक उठाउन समेत तयार बनाउने क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई फेरि सशक्त ढङ्गले अगाडि बढाउँदै यो देशको सामाजिक, राजनैतिक र शिक्षा क्षेत्रभित्र विद्यमान तमाम व्यथिति र अनियमितताहरू विरुद्ध लड्नु तथा आम युवा विद्यार्थीहरूमा बढ्दो निराशा र वैदेशिक पलायन दरलाई रोक्न सक्नु आजको हाम्रो मुख्य चुनौती हो। आम युवा विद्यार्थीहरूलाई उत्पादन र उद्यमशीलतामा जोड्दै स्वदेशमै गरी खान सक्ने वातावरण सिर्जना गर्न आगामी दिनमा के कस्ता आन्दोलनका कार्यक्रम तथा कार्यदिशा अपनाउन सकिन्छ भन्ने विषयमा हामी यस सम्मेलनबाट निष्कर्ष निकाल्नेछौँ। अत युवा विद्यार्थीहरूको निराशामा आशाको किरण झर्ने उद्देश्यसहित रोजगारीमूलक शिक्षा प्राप्तिका निम्ति हाम्रो आन्दोलन विद्यार्थी हकहित र एकताको लागि 14औं जिल्ला सम्मेलन भन्ने मूल नाराका साथ यही मिति 2081 5 महिना 19 गते इटहरी पार्टी प्यालेस बालग्राम चोकमा हुने गरी जिल्ला सम्मेलनको सबै तयारी सकेको सम्पूर्णमा जानकारी गराउँदछौँ। जिल्ला सम्मेलन अगावै अधिकांश भूगोल तथा क्याम्पस कमिटीको सम्मेलन सम्पन्न भइसकेको छ। सोही बमोजिम जिल्ला सम्मेलनको लागि प्रतिनिधि तथा पर्यवेक्षकहरू टुङ्गो लाग्ने क्रम जारी रहेको बेहोरा जानकारी गराउँदछौँ। साथै 14औं जिल्ला सम्मेलनको प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका युवा नेता मान्य जीवन आचार्यले बिहान 10 बजे कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्ने निश्चित भएको हुँदा यस ऐतिहासिक जिल्ला सम्मेलनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित हस्त नमस्कार। अभिवादन गरी चाहिँ अन्डरस्ट्यान्डिङ गरेका छौँ र यो हाम्रो जिल्लाको 14औं जिल्ला सम्मेलन हो। योभन्दा विगतमा हाम्रो हुन चाहिँ प्रत्येक वर्ष हुनुपर्ने सङ्गठनको विधान छ, तर केही प्राविधिक समस्याका कारण
नेतृत्वमा चाहिँ को को दावेदार हुँदै हुनुहुन्छ?
नेतृत्वमा त अब स्वाभाविक धेरैजनै साथीहरू हुनुहुन्छ, उपाध्यक्ष लेभलको सचिवदेखि माथिकै साथीहरू हुनुहुन्छ। अब यसलाई चाहिँ भरसक हामीले सर्वसहमतिले नै टुङ्ग्याउने प्रयास गरिरहेको छौँ।
कतिजना देखिनु भएको छ?
अहिलेसम्म त मुख्य प्रतिस्पर्धी मैले भन्न त नमिल्ने होला, साथीहरू दुई तिनजना हुनुहुन्छ, तिनजनासम्मै हुनुहुन्छ।
तपाईँ पनि हुनुहुन्छ कि हुनुहुन्न? दोहोरिनु
म दोहोरिने इच्छामा छुइनँ, मैले त चलाइसकेँ होइन। अब म चाहिँ नेतृत्व हस्तान्तरण गरेँ हो, अब बरु माथिल्लो कमिटीमा उहाँहरूलाई सहयोग गर्ने गरी हामी तयारी गरेका छौँ।
थोरै अब तपाईँको कार्यकालमा चाहिँ के गर्नुभयो?
मेरो कार्यकालमा चाहिँ विशेष गरी चाहिँ विद्यार्थी आन्दोलन चाहिँ को सबैभन्दा महत्त्वपूर्ण एउटा चाडबाडकै रूपमा लिइने चाहिँ एउटा महत्त्वपूर्ण आन्दोलन सोभियो चुनाव मेरो कार्यकालमा लामो समयदेखि नभएको सोभियो चुनाव चाहिँ हामीले सुनसरी जिल्लाका कुनै पनि क्याम्पसमा नरोकिने गरी सोभियो चुनाव हुने, सबै क्याम्पसमा चाहिँ सङ्गठनको तपाईँको मतलाई आकलन नगरिकन हामीले चाहिँ सोभियो चुनाव हुने वातावरण निर्माण गर्नका निम्ति मैले विशेष पहल गरेँ। अरू चाहिँ जिल्लामा रहेका चाहिँ सक्रिय विद्यार्थी सङ्गठनहरूसँग मेरो चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ कायम राखेर सङ्गठन र विद्यार्थीको हक स्थापित हुने हिसाबले सोभियो चुनाव जसरी पनि सबै क्याम्पसमा हुनैपर्छ। यो लामो समय रोकियो, त्यसपछि युवा विद्यार्थीहरूमा एक किसिमको राजनीतिक जागरण आउनबाट पनि चाहिँ रोक्योले चाहिँ गर्दाखेरि विद्यार्थीहरूलाई चुनाव भनेकै के हो, तपाईँको चाहिँ राजनीति भनेकै के हो, राजनीतिक आन्दोलन किन जोडिने भन्ने विषयबाटै विद्यार्थीहरू भाग्ने स्थिति आयो। एकदमै राजनीतिक वितृष्णा बढेर गयो। यो सोभियत चाहिँ हुँदै गर्दा चाहिँ केही न केही विद्यार्थीहरूमा सामाजिक राजनीतिक जागरण आउँछ, यो चुनाव चाहिँ हाम्रो जिल्लामा हुनैपर्छ भन्ने हिसाबले कुनै पनि विद्यार्थी सङ्गठनले चाहिँ यसलाई रोक्न मिल्दैन भनेर हामीले चाहिँ कतिपय अवस्थामा रोकिने सम्भावना हुँदै गर्दा पनि हामीले धेरै कुरा कम्प्रोमाइज गरेर सबै क्याम्पसमा सोभी चुनावसम्म हामीले गरायौँ र सोभी चुनावमा पनि विगतका चुनावमा भन्दा हामीले एकदमै चाहिँ राम्रो नतिजा हासिल गरेका छौँ मेरो कार्यकालमा। लगायत विभिन्न कार्यक्रमहरू विद्यार्थीहरूको चाहिँ नेतृत्व क्षमता विकासका निम्ति लगायत चाहिँ यो सङ्गठनको हितका निम्ति, सङ्गठनलाई अझ चलायमान र गतिशील बनाउनका निम्ति चाहिँ मैले मेरो सम्पूर्ण कार्यकाल चाहिँ खर्च गरेँ।
कतिवटा क्याम्पसमा कतिवटा सभापति जित्नु भएको छ?
हामीले सभापति चाहिँ ठ्याक्कै काहीँ पनि जितेका छैनौँ, उपसभापति लगायत सचिवसम्मका पोस्टहरू जितेका छौँ। हामीले जित्ने स्थिति अलिकति हाम्रो बलियो चाहिँ उपस्थिति भएका ठाउँमा चाहिँ नेवी सङ्घ र अखिल जस्ता ठुला सङ्गठन आफै गठबन्धन गरेर चाहिँ चुनाव गइसकेपछि हामीले चाहिँ सेकेन्ड गरेर सेकेन्डमा नै चाहिँ चित्त बुझाउनु पर्ने अवस्था आयो। तर हामी जहाँ पनि चाहिँ चुनाव लडेका छौँ, तर हाम्रो सबै ठाउँमा सेकेन्ड पोजिसन छ, थर्ड चाहिँ हामी काहीँ पनि छैनौँ।
अघि भन्नुभयो हजुरले तिनजना चाहिँ साथीहरू चाहिँ होइन नेतृत्वको लागि लड्दै हुनुहुन्छ भनेर भन्नुभयो। यो चाहिँ यहीबाट हो कि अरू अरू पार्टीहरूबाट पनि भन्नाले विद्यार्थी सङ्गठनहरूबाट पनि?
होइन होइन, यो हाम्रो आफ्नै आन्तरिक प्रतिस्पर्धा हो।
ए हजुर हजुर।
अब यहाँ चाहिँ आफ्नै सङ्गठनभित्रका
अनि सुन्नु, त्यसमा चाहिँ तिनजना चाहिँ को महिलाहरू पनि हुनुहुन्छ कि पुरुषहरूमा?
महिला चाहिँ यो पटक चाहिँ हुनुहुन्न, पुरुषै पुरुष देखिनुहुन्छ।
यस्तो क्या भन्नु चाहिँ उयो लाग्छ कि।